हामी ओखलढुङ्गा जानका लागि नहलपुरको यात्राको बाटोमा छौँ। बाटो यस्तो बिचो छ हेर्नु है, तलतिर कोसी बगिरहेको छ। कहाँ पुग्ने हो आमा? बाटो चाहिँ यही हो लु, हेर्नु है, हेर्नु है बाटो अवस्था। बर्खामा चाहिँ यो पानी ठ्याक्कै तलको पानी ठ्याक्कै यो माथिसम्म आइपुग्छ, यहाँसम्म आइपुग्छ। बाटो हिँड्ने ठाउँ राम्रोसँग हिँड्न सकिँदैन यहाँ। र अहिले हिउँद भएकोले गर्दा हामीले राम्रोसँग हिँड्दैछौँ। हामी यो बाटो चाहिँ सिल्खुबेसीदेखिको नहलपुरसम्मको यात्रा, यो यात्रा आनन्दित रूपले खोलाको किनारै किनार हिँड्नका लागि साह्रै सहज आनन्द शीतल हावापानी दिन्छ। यो हावा पानी खोलाको पानीले शीतल हावा दिन्छ। बाटो चाहिँ ठ्याक्कै खोलाकै छेउमा छ है। बाटो र खोलो चाहिँ लगभग लगभग सँगै जोडिएकै छन्। बर्खाको बाटो चाहिँ अलिकति गाह्रै छ यो बाटो हिँड्नलाई। यहाँ चाहिँ ट्र्याक्टर चलिरहेको रहेछ। ट्र्याक्टरमा जान मिल्यो भने ट्र्याक्टरमा जाने हो, कतिसम्म सम्भव हुन्छ हेरौँ।
दुई तिनजनालाई त 2 महिनालाई नि बढी पुगेको छ।
भन्ज्याङको ढल्यो लाकुरे तमाया त्यस्तै भो रहेछ बैगुनी। आकाशैमा चिलघुमो सरर चिलघुमो फनन, तिम्रो कि मेरो भनन घटमा। नहलपुर जाने यता पारी छिरेर जाने हो नि त? नहलपुर जानलाई उतै रोड। ए कान्छु कहाँ हिँड्यौ? यो बाटोबाट जाने कहाँ पुगिन्छ पारीबाट?
यहाँबाट
अँ हो सिधै। ल ओके, thank you. तल खोलो, यतापट्टि भिर, यस्तो भिर। यो नहलपुर यात्राको बाटो हो यो। हजुरलाई म एकदम क्लियरसँग देखाइरहेको छु। जोतेर गाउँभित्र सकेपछि जोतेर आलु रोप्ने, तोरी लगायतका कुराहरू रोप्नका लागि तयारी गर्दै हुनुहुन्छ यी किसानहरूले। कोही मल बोक्ने, आफ्नो आफ्नो काम र पेसालाई अँगालिराख्नु भएको छ ल। हेर्नुहोस्, धेरै वर्ष अगाडि यो बाटो हिँड्नु हुने खालको थिएन। अहिले रोड खनेपछि चाहिँ हिँड्नका लागि चाहिँ बाटो पैदल पनि सजिलै रहेछ यहाँ। ल हेर्नु, कोही मल बोक्ने, कोही जोत्ने, कोही के गर्ने के गर्ने गरिराख्नु भएको छ नि त हजुरहरूले।
काम गर्नु परिहाल्यो है, के गर्नु जिन्दगीमा यस्तै हो खानाका लागि। यहाँ हलाले जोत्नु भएको, यहाँ चाहिँ हलाले, काहीँ ट्र्याक्टरले, आफ्नो आफ्नो ठाउँ परिवेश अनुसारले र आफ्नो गच्छे अनुसारले कोही गोरुले जोत्नु हुँदो रहेछ, कोही ट्र्याक्टरले जोत्नु हुँदो रहेछ। आफ्नो खेतलाई चाहिँ अब नयाँ बाली लाउनका लागि उहाँहरूले तयारी अवस्थामा राख्नुभएको रहेछ। म अघि बढ्ने बाटो चाहिँ यस्तो रहेछ हजुर, यस्तै यस्तै छ। अब के गर्ने, हिँड्ने बाटो ठिक छ, केही छैन, हिँड्न सकिहालिन्छ यत्तिकामा। किसानहरूलाई असाध्यै धपेडी छ ल हेर्नुहोस् यहाँ, हलो, जुवा, गोरु, डोका, काँधामा के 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 के, आफ्नो आफ्नो काममा सबैजना व्यस्त हुनुहुँदो रहेछ। कोही मकै छोडाउने, कोही हलो बोक्ने, कोही गोरु जोत्ने। यो चाहिँ नहलपुर जाने यात्रा हो है। यो नहलपुर जाने बाटोको हामी यात्रामा हिँडेका हिँडै छौँ। लगभग बिहान 8 बजीदेखिको अहिले लगभग 10 बज्यो, अहिले पनि हिँडिरहेका छौँ। यता धान झिक्न सुरु भइसकेछ, बिटो बान्ने, बिटो बोक्ने। यतापट्टि बाले के गर्दै हुनुहुन्छ? ए तेर्सो होइन बा जाने नहलपुर ठ्याक्कै उहीँ? ए घुमाउरो छैन यो। ल बाले हामीलाई नहलपुर जाने बाटो देखाइदिनु भयो। यही नछोडी जाने रे, यही रोटै रोट रोटै रोट छोडिदिनु जाने, ठ्याक्कै पुग्ने कुरा गर्नुभयो बाले मलाई। ल हेर्नु, यो काँचो पात भन्छ बिडी खानका लागि, यो चाहिँ काँचो पात है बिडी खाने। यहाँ हेर्नु है, बाले लगाउनु भएको रहेछ। त्यही फलामे हलो ल हेर्नु, जोत्नका लागि बोकेर ठिक्क पार्नु भएको छ बाले। दाउराको थुप्रो खोर्सानी सुकाउँदै गर्नुभएछ। ल ठिक छ, ल साह्रै राम्रो छ है यहाँको चाहिँ। मङ्सिर मकै पाकिराखेको रहेछन् ल हेर्नुहोस्। आज चाहिँ मङ्सिरको 2 गते छ ल हेर्नुहोस्, बारीमा मकै पाकेर ल हेर्नुहोस् यहाँ नमरेदेखि नमरी बाँस देखिन्छ भन्थ्यो हजुरबाबुले। ल हेर्नुहोस् त, ल आम्मामा मकै ल हेर्नुहोस्, मकैको खेती ल हेर्नुहोस् कति मिठो आवाज छ ल हेर्नुहोस्, खोलाको सन्न न न न बजेको छ है खोलो, के गर्नु ल हेर्नुहोस्। बाटोको अवस्था चाहिँ यो छ ल हेर्नुहोस्, मान्छे हिँड्न चाहिँ सहजै बनाउनु भएको रहेछ। रोड भए पनि पहिरो, ठुलो पहिरो, बालबेडी हरेकले गर्दा बाटो चाहिँ बिगाएर खत्तम बनाएको रहेछ है, बनाउनु चाहिँ ल हेर्नुहोस्। पारिपट्टि ल लिफ्टिङ, पानी लिफ्टिङ पुल, यो नलको पुलको बाटामा हिँड्दाखेरि के के दृश्यहरू, रमाइलो दृश्यहरू छन् त्यो चाहिँ तपाईँलाई हामी आज यस भिडियोमा हामी देखाइरहेका छौँ है। हेर्नुहोस् है हजुरहरूले, ठाडै उकालो के हो, रोड भन्छन्, रोड हो कि हो भिर खनेको थाहा भएन। हेर्नुहोस् ठाडै उकालो, उफ उफ, हिँड्न त त्यति सहज त होइन नि, तर दैनिक रूपमा पैदल हिँड्नु पनि राम्रै कुराहरू हो। शरीर स्वस्थ हुन्छ, फुर्तिलो हुन्छ, पावरफुल हुन्छ। बाटोको अवस्था चाहिँ अलि यस्तो छ है, अहिले चाहिँ खनेर अलिकति सहज बनाउनु भएको छ। ल ठिक छ। ल हेर्नु जुजेलो क्या दामी फलिरहेको छ जुजेलो पनि त। ठाउँ अनुसारको कमाइ त हुन्छ नि, मिहिनेत परिश्रम गर्नुपर्छ, नहुने भन्ने के छ र। ल हेर्नुहोस् कहाँ लाने हो मलको भारी? ए रोटै रोड त नछोडी जाने हो नि त नलपुर, रोटै रोड जाने त हो नि नलपुर। ए ठिक छ, अब पुगिहाल्छु नि। त हामी अब कति 1 घन्टा पुगिन्छ नलपुर?
पुग्छ।